केपी शर्मा ओलीप्रति बालेनको आक्रोश, त नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कडा शब्दमा कटाक्ष गरेका छन्। जेनजी समूहको आन्दोलनमा सरकारले गरेको दमनप्रति कटाक्ष गर्दै बालेन शाहले प्रधानमन्त्री ओलीप्रति कडा रूपमा आक्रोश व्यक्त गरेका हुन्। उनले प्रधानमन्त्री ओलीलाई त शब्दमा नै सम्बोधन गर्दै प्रधानमन्त्री ओलीलाई आतंकवादीको संज्ञा दिएका छन्। तेरो भरौटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतंकवाद यो विश्वले कहिल्यै पनि देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस्। ओली सरकार, तिमीले नेपाली युवाको रगतसँग सत्ता टिकाउने जघन्य अपराध गर्नुभएको छ। कलेजको ड्रेसमै सडकमा उत्रिएका छोराछोरीलाई टाउकामा गोली हान्ने आदेश दिने यो सरकार जनताको होइन, अपराधीहरूको गिरोह साबित भएको छ। 19 जना फुल जस्ता युवा एउटै दिनमा शहीद बन्नुपर्ने परिस्थिति सिर्जना गर्नु राज्यको सबैभन्दा घृणित अध्याय हो। यो केवल आन्दोलन होइन, यो देशको इतिहासलाई फेरि नयाँ ढङ्गले लेख्न थालेको क्रान्ति हो, जसको प्रत्यक्ष कारण तपाईहरूको अहङ्कार र असंवेदनशीलता हो। राणा शासन 19 जनाको रगतले ढलेको थियो, राजतन्त्र 23 जनाको बलिदानीले अन्त्य भएको थियो, तर तपाईहरूले आफ्नो कुर्सी बचाउन एकै दिनमा 19 जना युवाको प्राण दिने दुस्साहस गर्नुभएको छ। यसले स्पष्ट देखाएको छ, जनताको कर खाएर विलासी जीवन बिताउने अनि त्यही जनताको आवाजलाई दमन गर्ने नेतृत्व अब मुलुकलाई आवश्यक छैन। त्यो कुर्सी छाडिदिनुहोस् आजैदेखि। अन्तर्राष्ट्रिय समुदायले समेत चेतावनी दिइसकेको छ। अमेरिकादेखि जर्मनी, जापानदेखि अस्ट्रेलियासम्मका दूतावासहरूले संयमता अपनाउन र मौलिक अधिकार सुनिश्चित गर्न भन्दै विज्ञप्ति जारी गरेका छन्। जब विदेशका सरकारहरू समेत नेपालमा रगत बग्दा स्तब्ध छन् भने तब आफ्नै नागरिकको पीडा सुन्ने कान बन्द गर्ने प्रधानमन्त्री ओलीको नैतिक अस्तित्व कता छ? नक्खु जेलभित्रबाटै रवि लामिछानेले आफ्ना सांसदलाई राजीनामाको तयारी गर्न आग्रह गर्नु पर्यो। उनले अन्तरिम नागरिक सरकार गठनदेखि संविधान संशोधनसम्मको प्रस्ताव अघि सारेका छन्। तर प्रधानमन्त्री भने अझै पनि लहटमा लागेका युवाहरू भन्ने आपत्तिजनक टिप्पणी गरेर आफ्नो अपराधलाई ढाकछोप गर्ने प्रयासमा छन्। यो अभिव्यक्ति मात्र होइन, सम्पूर्ण युवा पुस्ताको अपमान हो। अब प्रश्न यो हो, तपाईहरूको शासनमा कति अझै शहीद चढ्नेछन्? जनताको छोराछोरीलाई आतंकवादी झैँ व्यवहार गर्ने यो शासक समूहलाई इतिहासले क्षमा गर्नेछ भन्ने सपना देख्नु बेकार छ। जनताको आँसु र रगतले लेखिएको यो घडीले देखाएको छ, ओली, देउबा, लेखक र गुरुङ जस्ता नेताको स्थान सिंहदरबार होइन, अदालत र कारागार हो। नेपालका युवाहरू अब डराउँदैनन्, झुक्दैनन्। उनीहरू अझ अनुशासित, अझ दृढ भएर सडकमा उठ्छन्। तपाईहरूको नाम पुस्तौँ पुस्तासम्म रगत बगाउने अपराधीको रूपमा मात्र चिनिनेछ। 9 देशको संयुक्त आग्रह, संयमता अपनाऊ, मौलिक अधिकारको सुनिश्चित गर्नु। सामाजिक सञ्जाल बन्द विरुद्धको आन्दोलनमा 19 जनाको ज्यान गएपछि काठमाडौँमा रहेका अमेरिका सहित 9 देशका दूतावासले संयुक्त वक्तव्य जारी गर्दै सबै पक्षलाई अधिकतम संयमता अपनाउन अपिल गरेका छन्। Australia, Finland, France, Japan, Korea गणतन्त्र, बेलायत, नर्वे, जर्मनी र संयुक्त राज्य अमेरिकाका नेपालस्थित दूतावासहरूले संयुक्त विज्ञप्ति जारी गर्दै परिस्थितिलाई थप बिग्रन नदिएर शान्तिपूर्ण तरिकाले समाधान खोज्न तथा मौलिक अधिकारको पूर्ण संरक्षण सुनिश्चित गर्न आग्रह गरेका हुन्। शान्तिपूर्ण सभा र अभिव्यक्तिको स्वतन्त्रताको सार्वभौमिक अधिकारप्रति आफ्नो दृढ समर्थन रहेको विज्ञप्तिमा उल्लेख छ। हामी काठमाडौँ तथा नेपालका अन्य स्थानहरूमा आज देखिएका हिंसात्मक घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछौँ। यी घटनाहरूका कारण ज्यान गुमाउने दुःखद अवस्था उत्पन्न भएको र कैयौँ घाइते भएकोमा हामी संवेदनशील भएका छौँ, विज्ञप्तिमा भनिएको छ। पीडित परिवारजन, प्रभावित व्यक्तिहरूप्रति हामी हार्दिक संवेदना प्रकट गर्दछौँ। साथै घाइते सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। संयुक्त राष्ट्रसङ्घ लगायत मानव अधिकारवादी संस्थाहरूले जेनजीको हत्या र घाइते भएको घटनाले स्तब्ध पारेको जनाएका छन्। नक्खु जेलबाट रवि लामिछानेले भने संसदबाट राजीनामा दिनपर्ने हुन सक्छ, तयार रहनुहोला। सहकारी प्रकरणमा नक्खु जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई राजीनामा दिन तयारी अवस्थामा रहन आग्रह गरेका छन्। जेनजी प्रदर्शनका क्रममा 19 जनाको मृत्यु भएपछि लामिछानेले विज्ञप्ति जारी गरेर सो कुरा बताएका हुन्। उनले 4 बुँदे सन्देश जारी गर्दै भनेका छन्, सकेसम्म छिटो जेनजी सहितको अन्तरिम नागरिक सरकार गठन होस्, 2046 सालपछिका सबै नीतिगत निर्णयको समीक्षा होस्। त्यस यताका सबै उच्च पदस्थ र तिनका परिवारको सम्पत्तिको छानबिन गर्ने गरी आयोग गठन होस्। आगामी संसदबाट अनुमोदन हुने गरी संविधान संशोधन वा पुनर्लेखनका लागि विज्ञहरूको उच्च स्तरीय समिति बनोस्। आजको हत्याकाण्डको छानबिनका लागि न्यायिक आयोग बनोस् र त्यसले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका अपराधहरूको अनुसन्धान गरोस्। सभापति लामिछानेले सरकारमा रहेकाहरूका शासन होइन, दण्डका भागीदारको रूपमा व्याख्या गरेका छन्। देश आन्दोलन होइन, क्रान्तिमा प्रवेश गर्दैछ भनेर हामीले शान्तिपूर्ण रूपमा उपस्थिति जनाएका थियौँ। यिनले सुनेनन्, टेरेनन्, बरु उल्टो नागरिक आवाज बन्द गर्नतिर लागे। अझै पनि क्रान्तिलाई संयमित र शान्तिपूर्ण बनाउन सकिन्छ र म सबैलाई संयमित हुन हार्दिक अपिल गर्दछु। यो क्रान्ति केवल यिनीहरूलाई दण्डित गर्न मात्र होइन, देश बदल्ने तहमा पुग्नुपर्छ, उनले भनेका छन्। यसैगरी आज पनि जेएनजीको दोस्रो दिन आन्दोलन क्रम जारी रहेको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको निवासमा प्रदर्शनकारीले आगजनी गरेका छन्। प्रहरी स्रोतका अनुसार ललितपुरको सुनाकोठी स्थित गुरुङको निवासमा पुगेका आन्दोलनकारीले ढुङ्गामुन्डा गरेका थिए। प्रहरीको घेरा तोडेर अघि बढेका उनीहरूले आगो लगाइसकेका छन्। आगो नियन्त्रणको प्रयास पनि भइरहेको छ। प्रधानमन्त्री ओलीले के भने त? यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले एक विज्ञप्ति मार्फत घुसपैठियाहरूले तोडफोड र आगजनी गरेपछि सरकारले राज्यको सम्पत्ति जोगाउन प्रयास गर्नुपर्ने स्थिति उत्पन्न भएको बताएका छन्। राज्यको कानुन र अदालतको आदेश बमोजिम सामाजिक सञ्जाललाई दर्ता र सूचीकरण गरी व्यवस्थित रूपमा चलाउने हाम्रो प्रयासका सम्बन्धमा पर्याप्त जानकारीको अभाव र हाम्रो जेएनजी पुस्ताको सोबीच केही अस्पष्टताले आजको अवस्था सिर्जना भयो, ओलीले सोमबार अबेर जारी गरेको विज्ञप्तिमा प्रष्ट भनिएको छ। सरकार सामाजिक सञ्जालको प्रयोगलाई रोक्ने पक्षमा थिएन र त्यसको प्रयोग गर्ने वातावरण सुनिश्चित गर्नेछ। उक्त घटनापछि गृहमन्त्रीले राजीनामा दिएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सोमबार राति पत्रकारहरूलाई बताएका थिए। तर विपक्षी दलहरूसहित धेरैतिरबाट प्रधानमन्त्री केपी शर्मा ओलीको समेत राजीनामा माग भइरहँदा सोमबार राति मन्त्री गुरुङले सडकमा बसेर राजीनामा मागेर नहुने भन्दै ओलीले अहिले राजीनामा नदिने बताएका छन्। ओली सरकार, तिमीले नेपाली युवाको रगतसँग होली खेलेर आफ्नो सत्ता जोगाउने दुस्साहस गर्नुभयो। इतिहासले देखाएको छ, राणा पञ्चायत र राजतन्त्र सबै युवाको रगतकै कारण ढले। आज फेरि त्यही सत्य दोहोरिएको छ। तर यो पटक अपराधी अरू होइन, तपाईहरू आफै निर्वाचित नेताहरू हो। 2082 भदौ 23मा 19 जना युवा एउटै दिनमा शहीद भए। यो देशले 30 वर्षे पञ्चायतलाई ढाल्दा 19 जना मात्र गुमाएको थियो। 240 वर्षको राजतन्त्र अन्त्य गर्दा 23 जना मात्रै बलिदानी भएका थिए। तर तपाईहरूको अहङ्कार बचाउन 19 जना फुल जस्तै युवाको ज्यान एकै दिन लिने अधिकार तपाईलाई कसले दियो? ओली, देउबा, लेखक र गुरुङ, तपाईहरू सबैको हातमा रगत लतपतिएको छ। जनताको करबाट विलासी जीवन बिताउने तर जनताको आवाज दबाउन छाती छातीमा गोली प्रहार गर्ने, यो त सरकार होइन, अपराधीहरूको गिरोह हो। कलेज ड्रेसमै सडकमा उत्रिएका विद्यार्थीहरूलाई आतङ्कवादी झैँ टाउकामा गोली हान्ने आदेश दिने गृहमन्त्री लेखक र त्यो आदेशलाई अनुमोदन गर्ने प्रधानमन्त्री ओली, तपाईहरूले जनताको विश्वास च्यातेर फ्याँकिसक्नु भएको छ। ओलीजी, तपाईँले भन्नुभयो जेनजी लहडमा लगेका छन्, लहडमा। देश बचाउने सङ्कल्पसहित सडकमा निस्केका छोराछोरीको रगतमा डुबेको तपाईँले यस्तो घृणित व्याख्या दिनु नेपाली समाजको अपमान हो। युवाको रगतले तपाईँको राजनीतिक भविष्य मात्र होइन, तपाईँको नामै अभिशापको पर्याप्त बनाउन थालेको छ। अब यो देशमा तपाईँहरूको स्थान सिंहदरबार होइन, अदालत र इतिहासको कठघरामा हो। राजीनामाले मात्रै यो अपराध मेटिँदैन। छानबिन आयोग गठन गरेर प्रधानमन्त्रीदेखि प्रहरी कमान्डरसम्म सबैलाई जवाफदेही बनाउनै पर्छ। जनताको छोराछोरीलाई गोलीले भुटेर शासन टिकाउने सपना कहिल्यै पुरा हुँदैन तिमीहरूको। जेनजी पुस्ता अझ ठुलो आवाजसहित उठ्छन्, अझ अनुशासित तरिकाले उठ्छन् र यो देशको इतिहासमा तपाईहरूको नाम रगत बगाउने अपराधी भनेर मात्र चिनिनेछ।